नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। दर्शकवृन्द, तपाईहरुले हाम्रो समाचार युट्युबमा दैनिक रूपमा हेर्नको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक ILNFS Chitrabhanu Skill Development Training Institute, Kalimpong,
Caliber Opticals, Computerized Digital Eye Testing, 10th Mile Rishi Road, Kalimpong,
Krishna Marble, 10th Mile Rishi Road, Kalimpong,
अनि Advait Motors, 9th Mile, Kalimpong.
वनवासीको पर्जापट्टामाथि जीटीएले गरिरहेको पहलमा हाइवे 10 अन्तर्गतका केही व्यक्तिहरूले आफ्नो निजी स्वार्थमा रेलवे परियोजनालाई केन्द्र बनाएर राजनीतिकरण गरिरहेको जीटीए कालेबुङ जिल्ला लिगल सेल सदस्य सञ्जोग गुप्ताले एक पत्रकार सम्मेलन मार्फत आरोप लगाएका छन्।
र जुन चाहिँ हाइवेमा दुई तीनजना दाजुभाइहरू यो पर्जापट्टा विषय लिएर बोल्दैछ र बोल्दाखेरि चाहिँ किन बोलेको उनीहरू, कुन चाहिँ कुरोलाई उनीहरूले ध्यानमा दिएर यो के अरे बोल्नु खोज्दैछ उनीहरूले, यसलाई चाहिँ किन मतलब हाइवेमा चाहिँ एउटा आगो लाउनु खोज्दैछ भन्ने विषयमा चाहिँ म के भन्छु भने यसमा त्यो जुन चाहिँ कालीझोडामा जुन चाहिँ पर्जापट्टा वितरण भयो गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट हुँदाखेरि तपाईँको दुई प्रकारको पर्जापट्टा छ। दुई प्रकारको पर्जापट्टा भनेको चाहिँ एउटा चाहिँ जसको चाहिँ ल्यान्डमा आएर जो चाहिँ तपाईँको शरणार्थीहरू जुन भन्छ, जुन चाहिँ अब त्यहाँ जमिन थियो, भेस्टल्यान्ड थियो गभर्मेन्टको भेस्टल्यान्डमा आएर चाहिँ एक घर आएर बस्यो, दुई घर आएर बस्यो, तिन घर आएर बस्दाखेरि चाहिँ उनीहरू बस्दा बस्दा गाउँ बढ्दै गयो। गाउँ बढ्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब उनीहरू बस्नु त बस्यो, गभर्मेन्टले हटाउनु त सक्ने होइन। गभर्मेन्टले नहटाए पनि त्यहाँदेखि उनीहरूको प्रपोजल चाहिँ मैमाथि आएको थियो। यो एउटा कुरो प्रपोजल चाहिँ यो डाइरेक्ट म भन्छु कसरी आएको थियो भन्दा उनीहरूले चाहिँ पर्जापट्टा पाउनुभन्दा 2 महिना 3 महिना अगाडि मसँग मिटिङ बसेको थियो। एक मिटिङ बसेको थियो रम्फूमा आइतबारको दिन, सेकेन्ड मिटिङ बसेको थियो रम्बीमा, तिनवटा मिटिङ बसेको थियो र्याङमा। हेर्नुहोस्, यो पर्जापट्टा वितरण हुनुभन्दा अगाडि त र्याङको हाम्रो दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने हाम्रोमा यति घर छ र यति घर चाहिँ हामीले चाहिँ यति वर्ष भयो यहाँ बसेको र हामीले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि गभर्मेन्टकोबाट चाहिँ कागज पाएको छैनौँ, पञ्चायतबाट पनि पाएको छैनौँ, तपाईँले यो कुरा चलाइदिनुहोस् न भन्दा यो कुरा हामीले चेयरम्यान साहबलाई राखेको थियौँ। चेयरम्यान साहबलाई राख्दाखेरि चाहिँ चेयरम्यान साहबले इमिडिएटली म कलकत्ता जाँदा यो कुरा म राख्छु भन्दा चाहिँ जुन चाहिँ र्याङको जुन चाहिँ जमिन छ, ल्यान्ड छ, त्यो ल्यान्ड चाहिँ पहिला रेलवेको जमिन हो। एक्चुअलमा रेलवेको जमिनबाट चाहिँ 1968मा या 1958मा जुन चाहिँ फ्लड आयो डरलाग्दो, 168को जुन चाहिँ फरेस्ट एफआरसी दार्जिलिङ खरसाङ जति पनि भेटाउँछ, भेटाउँदाखेरि उनीहरूलाई आपत्ति छैन। उनीहरूले जे गर्दैछ, जिटिएले जे गर्दैछ राम्रो काम गर्दैछ, वेस्ट बेङ्गल गभर्मेन्टले के गर्दैछ राम्रो काम गर्दैछ भनेर। तर अब हाइवेमा चाहिँ के गर्दैछ भने हाम्रो दुई तिनजना दाजुभाइहरूले चाहिँ राजनीतिकरण गर्दैछ। राजनीतिकरण चाहिँ किन गरेको भन्दाखेरि चाहिँ रेलवेलाई टार्गेट गरेर राजनीतिकरण गरेको हो। रेलवेलाई टार्गेट गरेर राजनीतिकरण गरेको किन ठुलो प्रोजेक्ट आएको छ, त्यसले गर्दाखेरि रेलवेबाट चाहिँ कसरी हामीले सहुलियत उठाउँ, रेलवेको बेनिफिट कसरी उठाउँ भन्ने कुरो। र मैले भन्छु त्यो दाजुभाइहरूलाई जनताको हितमा जनतालाई अगाडि ल्याएर यो होइन त्यो होइन एगेन्स्टमा राखेर राजनीतिकरण गरेर आन्दोलन गर्छु भनेर जुलुस गर्छु भनेर मान्छेलाई ब्लकेज गर्ने काम गरेर चाहिँ दुई तिनजनाको स्वार्थी पुरा चाहिँ नगर्ने मेरो चाहिँ आहन छ।
कतिवटा कुरो नराम्रो भएर जाला, किन एउटा रेलवे प्रोजेक्ट भनेको एउटा के अरे मतलब इन्टरनेसनलको मुद्दा आउँछ, यसमा इन्टरनेसनल मुद्दा आउँछ, चाइना नजिकमा छ, त्यसले गर्दा इन्डिया गभर्मेन्टले पनि यसलाई एउटा के अरे हाइवेमा धेरै कुरो प्रब्लम छ भनेर एउटा त्यो चाइनालाई नै हेरेर यो रेलवे प्रोजेक्ट एउटा के अरे यो हाइवेबाट पास गरेको हो। तर यसमा रेलवे प्रोजेक्टमा के अरे हामी यति पैसा लिन्छौँ, दिएन हामी काम गरिदिन्छौँ, हामी एफआरसीको सङ्गठन हामी छँदैछौँ भन्ने कुरा चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ।
आगामी 26 जुन मंगलबार अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस रहेको छ भने उक्त दिवसको अवसरमा यता Himalayan anti AIDS and narcotic drug society ह्यान्ड्सले सधैँको वर्षभन्दा भिन्न तरिकाले उक्त दिवस पालन गर्ने भएको ह्यान्ड्सका कार्यकारी सदस्य भरतमणि प्रधानले बताएका छन्।
र त्यो मनाउने तरिका चाहिँ यसपालि अलिकति भिन्दै पाराले गर्छौँ। सधैँ चाहिँ त प्ल्याकार्ड्सहरू लिएर केटाकेटीहरू स्टुडेन्ट्सहरूलाई हामीले र्यालीहरू गराउँथ्यौँ र पछि एक जग्गामा गएर माथिबाट स्टेजबाट हामी स्पिचहरू दिन्थ्यौँ स्टुडेन्ट्सलाई। योपालि चाहिँ हामी अलिकति बदलाव ल्याउँदैछौँ।
के के छ होला त्यसमा, यसपालि के के गर्नुहुन्छ?
त्यो बदलाव चाहिँ के भने यसपालि चाहिँ स्टुडेन्ट्सलाई हामीले एउटा टपिक दिएको छौँ, त्यो चाहिँ हो ill effects of alcoholism and drug addiction भनेर टपिक दिएर स्कुलको केटाकेटीहरूलाई हामीले पावर पोइन्ट प्रेजेन्टेसन कम्पिटिसन गराउँदैछौँ। र अहिलेसम्म हामीले 17वटा स्कुललाई इन्भिटेसन दियौँ। त्यसमा 11वटा स्कुलले आफ्नो नाम दर्ता गराइसकेका छन्, अरूले पनि गर्न सक्छन्। र त्यो पावर पोइन्ट प्रेजेन्टेसन कम्पिटिसन गरेको उद्देश्य चाहिँ हो यो ill effects of drug and एल्कोहोलिजमको विषयमा स्टुडेन्ट्सहरूले आफै खोजी गरोस्, आफै स्टडी गरोस्, आफैले जानेको जति कुरा छ त्यसैलाई उनीहरूले राम्रो गरी प्रेजेन्टेसन गरेर उनीहरूले अरू साथीहरूलाई पनि आफ्नो तरिका आफ्नो तर्फबाट भन्नुपर्ने कुरा भनोस् र सोसाइटीमा पनि केटाकेटीले नै अवेरनेस क्रिएट गरोस्। उनीहरूले उनीहरू आफ्नै माझमा पियर लर्निङ भन्ने एउटा राम्रो एउटा तरिका छ, जहाँ चाहिँ ठुलो बडाले भनेको मात्रै नसुनेर आफ्नै दौतरकोहरूले भनेको कुरा चाहिँ माने साथीहरूले साथीकोबाट राम्रो गरी सुन्छ र सिक्छ। पियर लर्निङको चाहिँ त्यो एउटा खुबी रहेछ। त्यो गराउनुको लागि चाहिँ हामीले पावर पोइन्ट प्रेजेन्टेसन गराउँदैछौँ।
यहाँको जिल्ला पुस्तकालय भवनमा आज कालेबुङ कलाकार संगठनको दोस्रो सभा सम्पन्न भएको छ। सभामा संगठनका संयोजक निर्देशक विक्रम पराजुली, नाटककार ललित गोले, शशिभूषण, संगीतकार मधुसूदन लामा, गायिका सारा छेत्री, कुन्दन पोखरेल लगायत अन्य कलाकारहरूको उपस्थिति रहेको थियो। मुख्य गरेर संगठनले कालेबुङ जिल्लाभरिका सहरदेखि गाउँसम्मका कलाकारहरूलाई एकत्रित गरेर सांगठनिक रूपमा अघि बढाउने सोचले काम गरिरहेको छ। यसै क्रममा हाल संगठनको विभिन्न क्षेत्रहरूमा समिति गठन प्रक्रिया चलिरहेको छ। यसरी आगामी दिनमा कालेबुङका सबै विधाका सम्पूर्ण कलाकारहरूको सुख दुःख, समस्या र समाधानहरूको दिशामा संगठनले काम गर्ने सोच लिएको छ भने आजको सभामा पहिले संगठनलाई रेजिस्ट्रेसन गराइनुपर्ने विषयमा चर्चा गरिएको थियो। आफूहरूको कार्यक्रम र भावी योजनाबारे संगठनका संयोजक विक्रम पराजुलीले थप बताएका छन्।
र विशेष गरी हामीले विगत साल 2017 को 30 नोभेम्बरमा हामीले प्रथम मिटिङ राखेका थियौँ, जसद्वारा चाहिँ म स्वयं संयोजक र हाम्रा नरेन्द्र साथीलाई हामी दुईजना संयोजकको रूपमा हामीलाई चयन गरिएको थियो। र त्यहाँबाट हामीले के भनेको थियौँ भने कालिम्पोङको सबै सल्लाह अनुसार कालिम्पोङ डिस्ट्रिक्टभरिकै कलाकारहरूले एउटा सङ्गठन बनाउनुपर्छ। त सङ्गठन चाहिँ यस्तो बनाऊ कि हामी केवल कालिम्पोङको बजारको मात्रै बसेर सङ्गठन बनाउने होइन, सबै क्षेत्रको कालिम्पोङ डिस्ट्रिक्ट कलाकार भनेपछि अब यहाँदेखि लिएर तोते ताङतासम्मकै होइन, उहाँको पनि कलाकार छन् भने उहाँको पनि कलाकारलाई लिएर हामीले कमिटी बनाउनुपर्छ, सबैको समावेश हुनुपर्छ भन्ने हाम्रो सोच थियो। र हामीले क्षेत्रीय लेभलमा पनि हामी थुप्रो संयोजकहरू राखेका थियौँ, ब्लक 3मा, ब्लक 2मा, ब्लक 1 यहाँ कालिम्पोङ बजारतिर पनि राखेका थियौँ। र हामीले के भनेको थियौँ भने 2-4 महिनाभित्रमा तपाईँहरूले आफ्नो कमिटी बनाएर सेन्ट्रल कमिटीमा आएर सेन्ट्रल कमिटी एउटा ठुलो एउटा कोर कमिटी बनाउने हाम्रो सोच थियो। ब्लक 3 र ब्लक 2मा अलरेडी कमिटी बनिसकेको रहेछ र उहाँको संयोजकहरू आउनु भएको थियो। र यहाँ पनि आज हाम्रो कुरा भएर हामीले जुन सोचेको थियौँ उपस्थिति होइन, किनभने हामीले चाहिँ यो होइन कि हामी प्रेसिडेन्ट सेक्रेटरी चुज गर्ने र उनीहरूलाई नै सबैले समर्थन गर्नुपर्छ भन्ने होइन। हाम्रो चाहना के भने हामी सम्पूर्ण कलाकारहरूलाई बोलाउँछौँ र कलाकारलाई नै चुज गरोस्, प्रेसिडेन्ट सेक्रेटरी को राख्ने होइन, त्यो संयोजकहरू को को राख्ने, उहाँहरूको सोच हुनुपर्छ र डेमोक्रेटिक तरिकामा हामीले काम गर्नुपर्छ। किनभने यो सङ्गठन संस्था भन्ने कुराहरू एउटा सेवाको भावनाले काम गर्ने कुरा हो। र योपालि हाम्रो एउटा सोच भएको छ कि हामीले यो सङ्गठनलाई चाहिँ अब रेजिस्टर गर्नुपर्छ, सोसाइटीमा रेजिस्टर गर्नुपर्छ र यत्रो वर्ष धेरै सङ्गठनहरू खोलिए हराए, त्यस्तो हुनु हुँदैन। सङ्गठन बनाइसकेपछि सङ्गठनलाई सुचारू रूपले चलाउनको निम्ति र कसरी चलाउनुपर्छ, हामीले कालिम्पोङ मात्र होइन दार्जिलिङको साथीभाइहरूलाई पनि लिने, खरसाङको साथीभाइहरूलाई पनि लिने, मिरिकलाई पनि लिने र सम्पूर्ण उत्तर बङ्गालकै कलाकारहरूलाई साथमा लिएर हामी काम गर्ने हामीले सोच राखेका छौँ। र त्यसले गर्दा आज यो एउटा हाम्रो सेकेन्ड राउन्ड मिटिङ हो। तपाईँहरूकै मिडियाद्वारा म अहिले नै सूचित गर्न चाहन्छु कि 8 तारिक मिटिङमा चाहिँ तपाईँहरू जसले यो च्यानल हेरिरहनु भएको छ, यो समाचार सुनिरहनु भएको छ, तपाईँ सम्पूर्ण कलाकारहरू आउनुहोस् र आएर तपाईँहरूले जसलाई चुज गर्नुहुन्छ प्रेसिडेन्ट सेक्रेटरी, केसियरदेखि जति पनि म्यानेजिङ कमिटी तपाईँहरू चुज गर्न सक्नुहुन्छ, ताकि भोलि गएर तपाईँहरू यो भन्नु नपरोस् कि हामी त थिएनौँ, उहाँहरूले आफ्नो खुसीले चुज गर्यो, यो नभन्नुहोस्, यो नहोस् भनेर हामी एउटा सामूहिक लेभलमा एउटा नन पोलिटिकल अर्गनाइजेसन यो, यसमा हाम्रो यो कलाकार सङ्गठनमा कुनै पनि पोलिटिकल पार्टीको हस्तक्षेप हुँदैन र हामी कुनै पोलिटिकल पार्टीमा गएर हामी त्यो साथमा लिएर हामी काम गरेको हुँदैनौँ र यसले गर्दाखेरि सबैलाई साथमा लिएर हामी काम गर्ने सोचेका छौँ र आगामी 8 जुलाईमा सबैजना आइदिने अहिले नै म निमन्त्रण गर्दा।
आज यहाँको दुःख निवारक सम्मेलन भवनमा कवि हेमचन्द्र सुब्बाको पहिलो कविता संग्रह सरकारी जुत्ताको विमोचनसँगै कवि पुकार राई कृत हल्लुड कविता संग्रहमाथि चर्चा सम्पन्न भएको छ।
फरक शिविरको सातौं प्रकरण अन्तर्गत उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कवि सुधीर छेत्री, कथाकार शमशेर अली, कवि टीका भाइ, लेखक टीएन सुवेदी, प्रकाश भूषाल आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो सत्रमा कवि सुब्बाको कृति विमोचन गरिएको थियो।
सबैजनालाई अतिथिहरूलाई आफ्नो आसनमा फेरि गएर बस्ने अनुरोध गर्दै।
यसरी नै लेखकबारे जानकारी प्रकाश भूषालले गरेका थिए भने मन्तव्य कथाकार शमशेर अलीले प्रस्तुत गरेका थिए। कार्यक्रममा युवा कवि पुकार राईले आफ्नो नयाँ कृति हल्लुडबाट केही कविता दर्शक श्रोतालाई सुनाएका थिए भने हल्लुडमाथि पाठकीय समीक्षा सङ्गीत नेवाङले राखेका थिए।
बतासले उडाइदिएपछि फुङ्ग भएको हजुरको अनुहारमा इन्द्रेणी घोलेर पोतिदिनु थियो। त्यसैले हराएर आफ्नै अस्तित्व, बिर्सिएर आफ्नै परिचय, उबारेर अलिकति बसन्त, एउटा खुसीको क्षण हेर्न मात्र आइपुगेको हुँ।
त्यस पश्चात चिनेको हो साहित्यिक व्यक्तित्वको रूपमा पुकार पासालाई। यथार्थमा भन्नुपर्दा म उनको नाममा नै कविता लेख्छु। पुकार शब्दको शाब्दिक अर्थ बिन्ती भाव, प्रार्थना, अनुनय विनय भए तापनि यसको अन्य अर्थ आपद विपदमा गुहार्ने बोली पनि हो।
यसरी नै कार्यक्रमको अर्को सत्रमा कवि पुकार राईको भर्खरै प्रकाशित कविता सङ्ग्रह हल्लुडमाथि चर्चा परिचर्चा पनि गरिएको थियो, जसको विषय उठान टीका भाइ अनि दिनेश खड्काले गरेका थिए। कार्यक्रमको उद्देश्यबारे कवि एवं प्रलेखक अध्यक्ष टीका भाइले बताएका छन्।
विशेष गरेर अब यसरी जो हाम्रो सर्जकहरू छ जसले पुस्तक निकालिराखेको छ, लेखिराखेको छ, तर उहाँहरूबारे खासै चर्चा, खासै कार्यक्रमहरूको अभाव हामीले देखेका छौँ। झालमुरी कार्यक्रम भइरहेको छ जहाँ विभिन्न कुराहरू, विभिन्न चिजहरूको चर्चा गरिन्छ, तर कृति चर्चा, कविमाथिको चर्चा, यस्तो कार्यक्रमहरूको अभाव हामीले धेरै अगाडिदेखि देख्दै आएका छौँ। र फरक शिविरमा प्रत्येक प्रकरणमा, अहिले यो छैटौँ प्रकरण हो, योभन्दा अगाडिका विभिन्न प्रकरणहरूमा पनि हामीले एक एक कविहरूलाई अनि उहाँको कृतिलाई ल्याएर चर्चा गर्ने जस्तो एउटा संस्कृति निर्माण गर्नु खोजिराखेका छौँ।
पुस्तकहरू किनिँदैन, पढिँदैन नयाँ सर्जकहरूको भनेर एउटा कुराहरू उठिरहेछ नि, यो कतिको सत्य हो, के हो यो
होइन, त्यो पुस्तक पढिँदैन किनिँदैन होइन, वास्तवमा त्यो पुस्तकलाई आम पाठकसम्म पुर्याउने माध्यमको चाहिँ हाम्रोमा अभाव छ। विशेष गरेर पुस्तक दोकानहरूतिर जाने संस्कृति धेरै कम भएर आएको हो। त्यसको पछाडि विभिन्न कारणहरू छ। इन्टरटेनमेन्टको माध्यमहरू विकास हुनु, अरू तकनिकीको विकास हुनु, यस्तो विभिन्न कुराहरू होला। तर कार्यक्रमहरू गरेर आम पाठकमा रुचि जागृत गरेर अनि उहाँहरूसम्म पुर्याउने माध्यम हामीले तयार गर्न सक्यौँ भने 1000-2000 किताब बजारमा बिक्री हुनु खासै ठुलो कुरो होइन। तर अब एक हिसाबले सर्जक आफैले निकाल्यो, आफैले बाँड्ने, बाँड्दाखेरि चाहिँ थाप्नेले के सम्झिन्छ, यो चाहिँ गिफ्ट दिएको, र त्यसै फोकटमा किताब पाउने खालको चाहिँ संस्कृति एक प्रकारको बिचमा निर्माण भएको, तर अहिले आएर यो पुरा ब्रेक हुँदैछ। अहिले कालेबुङमा धेरै नै किताब बिक्री भइराखेको छ। यसरी नै अन्य ठाउँहरूतिर पनि हुनुपर्छ र हामीले नै गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। धेरै किताबहरू अब मैले नै पनि निकालेको कतिपय मानवी प्रकाशनबाट प्रकाशित गरेको किताबहरू धेरै नै चलेको छ। राजा पुन्यानीको किताबहरू अहिले हातमा छैन। यसरी कविताको किताबहरू पनि मजाले नै बजारमा बिक्री भइरहेछ। यहाँ पुकार पारदर्शीको पुस्तक पनि धेरै मात्रामा बजारमा चलिरहेको छ। सबै इच्छा हामीले पुरा गर्न सकिरहेको छैनौँ, तर त्यो भित्र पनि यस्तै फरक शिविर जस्तो कार्यक्रमहरू हामीले गरेर विशेष गरेर नयाँ पुराना सर्जकहरूलाई मञ्चमा ल्याउने, उहाँहरूको पुस्तकहरूमाथि चर्चा कार्यक्रम गरेर पुस्तक किन्ने जुन संस्कृति छ यसलाई विकास गर्ने र कतिवटा कार्यक्रम साहित्यिक कार्यक्रम गर्दाखेरिको जुन पारम्परिक ढाँचाहरू छ, बढी समय खाने जुन प्रकारको लम्बेतान कार्यक्रमहरू छ, त्यसको रूपलाई परिवर्तन गर्ने जस्तो यो फरक शिविर जस्तो कार्यक्रमले हामीले धेरै अगाडिदेखि बढाइराखेका छौँ। यहाँदेखि उता विशेष गरेर हामीले पत्रिका प्रकाशन गर्ने, विभिन्न कथाको, नेपाली वाङ्मयको प्रचार प्रसार र प्रकाशन गर्ने यस्ता विभिन्न योजनाहरू चाहिँ हामीसित छ र त्यो भविष्यमा हामीले त्यो कामहरू गर्दै जानुपर्छ र गर्दै जानेछौँ।
विश्व शान्तिको कामना लिएर यहाँको मिडल बङबस्तीको लालीगुराँस संघको आयोजनामा गत 17 जुनदेखि 11 दिवसीय सार्वजनिक श्री श्री पद्मा महापुराण एवं महायज्ञ सम्पन्न भइरहेको छ।
स्थापना कालदेखि लालीगुराँस सङ्घले क्षेत्रमा सुख शान्ति र मानिसहरूमा सद्भावना कायम बनिरहोस् भन्ने उद्देश्य लिएर हिन्दू धर्म अन्तर्गत विभिन्न पुराण एवं यज्ञहरू गर्दै आइरहेको छ। यसै प्रसङ्गमा सङ्घले विश्व शान्तिको कामना लिएर क्षेत्रको ढेन्डुप डाँडा परिसरमा गत 17 जुनदेखि उक्त पुराण एवं महायज्ञको आयोजना गरेको हो। यसभन्दा अघि सङ्घले भगवत महापुराण, देवी महापुराण जस्ता हिन्दू धर्म अन्तर्गत विभिन्न पुराणहरू प्रत्येक वर्ष गर्दै आइरहेको छ भने उक्त पुराण पाँचौं वर्षको रूपमा सम्पन्न भइरहेको छ। यस 11 दिवसीय पुराणको समापन आगामी 28 जुन सम्पन्न हुने भएको छ भने समापन अवधि सधैँझै कथापाठ, भजन, पूजा अर्चना आदि आदि हुने भएको छ।
आज हामी भारत माताको गोदमा रहिरहन पाइरहेका छौँ। माता भारतको काखमा बसेका छौँ। आज पद्म पुराणले पनि भारत माताको यस्तो व्याख्या गरेको छ, गङ्गाजीको यस्तो व्याख्या गरेको छ, जमुनाजीको यस्तो व्याख्या गरेको छ कि आज हामी धन्य धन्य हाम्रो मानव चोला जसले आज हामी भारत जस्तो भूमिमा जन्म लिन पाएका छौँ।
आज सातौं दिनको पूजामा विशेष कारगिलको युद्धमा शहीद बनेका क्षेत्रका शहीद रोशन राईको तस्बिर अघि दीप प्रज्वलन गरी उनलाई श्रद्धाञ्जली अर्पण गरेर आरम्भ गरिएको थियो। यस अतिरिक्त सिटोङका भजन टोलीद्वारा विभिन्न भजनहरू प्रस्तुत गरिएको थियो। यसरी नै आजको विशेष कथावाचक पण्डित चुडामणि पौडेल, दिवाकर अधिकारी अनि लक्ष्मण तिमसिना रहेका छन्। अन्य थप जानकारी सङ्घका सचिव छिरिङ तामाङले दिएका छन्।
यसको अन्तिम अनि होम 2028मा हामी यसको समापन गर्नेछौँ। र यो पूरण गर्नुको उद्देश्य चाहिँ के हो भने विश्व शान्ति अनि आउँदो जेनेरेसन जति पनि भावी पीडित छ उहाँहरूले राम्रो कार्य सिकोस् अनि राम्रो कर्म गर्न सिकोस्, आउँदो जेनेरेसनलाई एकदमै राम्रो भएर जाओस् भन्ने हामीले यस कार्यलाई हामीले सुरु गरेका हौँ। र जति पनि हाम्रो माटाको निम्ति शहीद भएका हाम्रा दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूको आत्माले शान्ति पाओस् भनी हामीले यस कार्यक्रमलाई अगाडि बढाएका हौँ।
अन्य अरू के के हुन्छ?
यस कार्यमा हामीले तुलादान, मित लगाउने कार्यक्रम अनि व्रतबन्ध र यहाँ मित लगाउने कार्यक्रम, छेवर, सबै कार्यक्रमहरूको हामीले यहाँनिर सबै कार्यक्रम हामीले यहाँ राखेका छौँ र कोही पनि भक्तजनहरू आएर यहाँ आफ्नो कार्य गर्नु सक्नुहुन्छ।